रवि लामिछाने त यो देशको राजा हो, त्यही भएर डराइरहेको छन् सबैजना।
आँसु बगाइराखेका छन् यिनीहरूले होइन, यिनीहरूलाई भलो हुँदैन, त्यही भन्छु।
देशको लागि राम्रो मान्छेलाई चाहिँ किन लान्छ सरकारले?
उहाँको परिवारलाई पनि अहिले त्यही बितिरहेको छ होइन। आफूलाई पढ्दा मात्रै होइन कि म चाहिँ कोही मान्छेलाई अन्याय भयो भने चाहिँ के भएको चुप लाएर बस्नै सक्दिनँ। त्यो भएको भएर अस्ति आएर हस्ताक्षर पनि गरेँ।
चित्त बुझाउन गाह्रो हुँदो रहेछ क्या, तीज आउँदैछ, तिहार आउँदैछ होइन।
अहिले म भावुक भइरहेको छु। मेरो रवि दाई भदौमा छुट्नुहुन्छ भन्ने आशा राख्दै, यो धागो होइन, यो आस्था हो। जुन आस्थाले म आज यहाँ आएर डोरो बाँध्दैछु नि, मेरो आस्थाले नै भन्छ कि
मेरो दाइ नै हो। हजुर, दाइ नै हो। हजुर, दाइ नै हो।
अट्याकिङ अभिव्यक्ति आउनेवाला छ। महामन्त्री को चाहिँ उठेर के रे रक्षाबन्धन मनाउने भनेर सोध्लान् फेरि।
होइन, यसो नि त, नागरिकका यी अधिकारहरू हुन् र नागरिकले आफ्ना अधिकार, जनताले आफ्नो अधिकार उपयोग गर्न पाउँछ।
कङ्ग्रेसको जुन महामन्त्री के नाम विश्वप्रकाश हो, उहाँले त्यत्रो 38 मिनट 40 मिनट समय पाइरहँदाखेरि जनताका मुद्दा कसैको उठाउनु भयो? त्यहाँ भ्रष्टाचारको विषयमा केही बोल्नुभयो? तर के थियो उहाँको? राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै दबाब दिने र रवि लामिछाने मात्रै यो देशको सबैभन्दा भ्रष्टाचारी हो।
काण्डै काण्डले भुँडी भरेकाहरूले तर सक्दैनन् ती काण्डै काण्डले भुँडी भरेकाहरूले, किनकि तिमी जस्तो सुकै परिस्थितिमा पनि हार नमान्ने एउटा असल लिडर हौ, तिमी एक असल लिडर हौ।
मेरो पनि बाबा बितेको भर्खरै भनौँ न वैशाख कति भयो होइन, तर पनि मेरो आत्माले मेरो मनले चाहिँ नमानेर
यिनीहरूलाई हामीले श्राप दिएको पनि भन्छु क्या म चाहिँ होइन। दिदीबहिनीहरूको यिनीहरूलाई आँसु लागोस् के, हामी जस्तो तमाम दिदीबहिनीहरूको मन रोएको छ चाडबाडको बेलामा होइन। हामीले स्टन्ट, हामीले यिनीहरूले भनेको शब्दको स्टन्ट हामीले प्रयोग गर्नु पर्दैन थियो क्या।
होइन दाइ यहाँ हुनुभएको भए झन् राम्रो हुन्थ्यो होइन, अब हुनुहुन्न, अब यस्तै हो, अब सबैजनालाई सधैँ एउटै दिन आउँदैन, अब यही हो।
अनि उहाँको पीडा देखेर म एकदम मुटु भकानिएको हुन्छ मलाई होइन।
यति धेरै ट्यालेन्ट र यति धेरै भिजन भएको मान्छेले राजनीतिमा लुट्न आउनु पर्दैन। उहाँको दिमाग र खुबी नै छ कि उहाँले जे पनि गरेर खान सक्नुहुन्छ।
काङ्ग्रेस र एमालेका मान्छेहरूबाट जुन मलाई एउटा दमन भएको छ, मलाई एउटा पत्र पनि काटेको छ अनि भनेको छ कि त्यो ठाउँमा कि काम छोड्नुपर्छ, नभए हामी तिमीलाई जे पनि गर्न सक्छौँ।
रवि लामिछानेलाई यो राज्यले प्रतिशोध साध्यो र अन्याय भएको छ भन्ने लाग्छ भने चाहिँ तपाईँहरूको मनबाट चाहिँ हस्ताक्षर गरिदिनु होला। कसैलाई कर काप्ले कसैलाई पनि छैन।
प्रतिशोध चाहिँ एकदम प्रतिशोधै हो। यो चाहिँ एकदम उहाँलाई चाहिँ एकदम अन्यायपूर्ण व्यवहारै गरिएको छ राज्यले।
याद गर सरकार, याद गर, हामी अब कमजोर छैनौँ। सबै नेपाली दाजुभाइ दिदीबहिनीले कुरा बुझिसकेका छन्।
यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयबाट म एउटा कर्मचारी पनि हो। यहाँ काम गरेको कारणले गर्दा मलाई मानसिक टर्चर यातना पनि मलाई दिएको छ।
म एउटा कवयित्री हुँ, तर फाटफुटे भन्न सकिनेछ। साधारण लेखतिर लम्कँदैछु, तर कवयित्री बन्न बाँकी नै छ।
आज रक्षाबन्धनको दिन तिमी जहाँ कतै भए पनि देशको स्वार्थको बारेमा रोडम्याप कोर्दै होला। आज रक्षाबन्धनको दिन तिमी जहाँ कतै भए पनि देशकै स्वार्थको बारेमा रोडम्याप कोर्दै होलाउ, देशकै समग्र व्यथितिको लागि लड्दै होलाउ।
भएरै त आएको हो होइन, जसले पनि आश त गरिहाल्छ नि, गर्दैन त। उहाँसँग त अब देशले आश गरेको छ, हामी त, म त उहाँको एकदम फ्यान, एकदम मनपर्छ उहाँ।
फरक क्षमता भएकी जो बहिनी हुनुहुन्छ रविजीको, उहाँ आउनुभएको छ र उहाँले व्हिल चेयरमै रहेर रक्षाबन्धन बाँध्नुभयो।
खुलेर गर्छु अब त, राष्ट्रिय स्वतन्त्र पार्टीमा आएँ भन्छु।
हजुर, जनताले जितेको हेर्नु छ, यो तिम्रै नेतृत्वमा मात्रै सम्भव छ, यो तिम्रै नेतृत्वमा सम्भव छ, किनकि तिमी कुशल लिडर हौ।
उहाँले भने जस्तै अब यो देशलाई वास्तवमा एउटा कुशल लिडरको खाँचो छ।
तपाईँलाई महानगरतिर अथवा यो पदमा केही समस्या हुँदैन?
होइन, यस्तो होइन नि त। आज उहाँ रवि लामिछानेज्यू पर्नु भएको छ, भोलि एकजना आम नागरिक परेको भए उहाँलाई पनि त हामीले यति साथ सपोर्ट दिनु पर्थ्यो नि होइन।
दिदीबहिनीहरू आउनु भएको छ, त्यसको लागि उहाँहरूले दिएको आशिष लाग्छ र चाँडै उहाँ छुट्नु पनि हुन्छ। हामीलाई चाहिँ धेरै आश छ उहाँ।
आशिष पनि मैले यही नै दिएको छु, सकेसम्म छिटोभन्दा छिटो रिहाई होस्।
साँच्चै तिमी सच्चा लिडर हौ नि रवि, साँच्चै तिमी सच्चा लिडर हौ नि रवि। तिम्रो देशप्रतिको भिजनले एउटा प्रगतिको बाटो कोर्दैछ।
निकै चर्चित अनुहार, अहिले सामाजिक सञ्जालमा पनि निकै उहाँको चर्चा छ। रमा बस्नेत यहाँ उपस्थित भइसक्नु भएको छ र उहाँले अबको क्रममा सभापति लामिछानेलाई रक्षाबन्धन लगाइदिँदै हुनुहुन्छ। उहाँ निकै चर्चित अनुहार हुनुहुन्छ यति बेला सामाजिक सञ्जालमा उहाँको चर्चा परिचर्चा तपाईँले पक्कै पनि सुन्नुभयो होला। निकै इन्फ्लुएन्सर पनि हुनुहुन्छ टिकटकतिर र रविजीको लागि बोलेकै कारण उहाँ हिरासतमा पनि पुग्नु भएको थियो। तपाईँले सम्झना होला गर्नुभयो होला। तिनै रमा बस्नेत यति बेला हामीले देखिरहेका छौँ रविजीलाई यो रक्षाका निमित्त उहाँ यहाँ उपस्थित भएर रक्षाबन्धन लगाइदिँदै हुनुहुन्छ।
यो कुराहरू सरलाई लगेर कसैले सुनाइदियो भने तपाईँको बारेमा यस्तो भयो है त्यहाँ भनेर भन्दाखेरि केही न केही मनोबल बढ्छ। त्यो कुरा मैले पनि अनुभव गरेको छु। त्यो भएको भएर दाइलाई राखी बाँध्नको लागि अलिकति टाइम निकालेर आएको, यति नै हो, त्यही नै हो।
ए रमाजी, तपाईँले रविजीकै विषयमा बोलिरहँदा, साथ दिइरहँदा हिरासतमा पनि जानुभयो, थुनामा पनि जानुभयो होइन? आज रविजी तपाईँहरूसँग हुनुहुन्न, उहाँ कारागारमा हुनुहुन्छ। एउटा बहिनी या दिदीले भाइ दाई नहुँदा एउटा सम्झनामा राखी बाँधिरहँदा भावना कस्तो हुँदो रहेछ?
होइन, दाइ यहाँ हुनुभएको भए झन् राम्रो हुन्थ्यो होइन, अब हुनुहुन्न, अब यस्तै हो। अब सबैजनालाई सधैँ एउटै दिन आउँदैन, अब यही हो। अब यो राज्यले प्रतिशोध साधेर रवि लामिछानेलाई यति धेरै हुन त सबैलाई पर्छ नै, पर्दा थाहा हुन्छ। अस्ति मलाई जुन त्यो पर्यो, परिसके पछाडि अब त्यहाँ जति मान्छेहरू शुभचिन्तक भएर भेट्न जानुभयो, त्यो भइसके पछाडि चाहिँ मान्छेहरू भेट्न जाँदा अलिक केही न केही मनोबल अलिकता दह्रो हुन्छ। मान्छेले बाहिरको कुराहरू लगेर सुनाइदिनुहुन्छ, नआत्त्यौ भनेर भन्नुहुन्छ। त्यसो त हो, सरलाई त अब एकदम धेरै दुःख दिएका छन्, त्यो तपाईँहरूलाई पनि थाहा छ। अहिले माइक तपाईँहरूले समाइरहनु भएको छ, तपाईँहरूले क्वेसन गरिरहनु भएको छ, त्यो कुरा मैले हजुरहरूलाई सोधेँ भने पनि त्यो कुराहरू तपाईँहरूलाई पनि आकलन गर्न सक्नुहुन्छ के गरिरहेछ भन्ने कुरा। त्यो भएको भएर अस्ति आएर हस्ताक्षर पनि गरेँ। मेरो आँखाले त रवि दाईलाई जहिले पनि दोषी देख्दै देख्थिनँ, किनभने किन पनि देख्थिनँ भने त्यही केसमा मुछिएका मान्छेहरू ससानो धरोटीमा छुटिरहँदाखेरि कुनै पनि एङ्गलबाट नजोडिएको मान्छेलाई यति धेरै दुःख दिँदाखेरि चाहिँ अब दुःख लागेको छ। आफ्नै घरको समस्या जस्तो लागेको छ मलाई चाहिँ रवि दाई, साँच्चीकै भन्नुपर्दाखेरि। आफ्नै अब आफ्नो घरमा पर्दा थाहा हुन्छ, जुन मलाई पर्दाखेरि मेरो घरको परिवारलाई के बितेको थियो, उहाँको परिवारलाई पनि अहिले त्यही बितिरहेको छ होइन। आफूलाई पर्दा मात्रै होइन कि म चाहिँ कोही मान्छेलाई अन्याय भयो भने चाहिँ के भएको चुप लाएर बस्नै सक्दिनँ। अलिक
रूपन्देही जाने मौका मिलेको छ, तपाईँ जानुभएको छ?
मिलेको छैन, एकदम जान मन छ। मैले यहाँ कुरा पनि गरिराखेको छु, किनभने अब मलाई त्यहाँ गएर भेट्न पो सजिलो थियो, अरूहरूलाई सजिलो थियो, उहाँ सरलाई चाहिँ अलिकता टिकटहरू लिनुपर्ने, अगाडि नै टोकन लिनुपर्ने, अब यहाँ गएर बिहान गएर बेलुका फर्किने तरिकाले जाने भन्ने सोचिराखेको छु। जान्छु, टाइम मिल्यो भने जान्छु। म त
के आशिष दिनुभयो रविजीलाई, के सन्देश छ तपाईँको, आशिष के छ?
अहिले त केही पनि छैन, चाँडै छुटकारा पाउनु भन्ने मनबाट होइन। मलाई त अहिले उहाँको केही भन्दा पनि अब यति नै हो, यति त्यहाँबाट निस्केर मुक्त हुनु भएदेखि, बाहिरै बसेर पनि केस लड्नु भएदेखि अब सहज हुन्थ्यो बिचरा, त्यो भित्र बस्दा कस्तो हुन्छ भन्ने कुरा मैले पनि फिल गरेको छु। त्यो भएको भएर
भनेको कतिको आशावादी हुनुहुन्छ अझ? जस्तो सम्भवतः आज यो राखीको दिन धेरैले दीर्घायुको कामना गरिरहनु भएको छ दिदीबहिनीहरूलाई राखी बाँधेर भाइहरूको कस्तो आशावादी कतिको हुनुहुन्छ, के छ?
आशा भएरै त आएको हो होइन, जसले पनि आश त गरिहाल्छ नि, गर्दैन त। उहाँसँग त अब देशले आश गरेको छ, हामी त, म त उहाँको एकदम फ्यान, एकदम मनपर्छ उहाँ त। पहिला न्युज 24देखि नै मैले फलो गर्थेँ। मेरो गाउँमा नेट राम्रो चल्दैन, मैले डाटा तानेर माथि त्यो महादेव बेसी भन्छ क्या हामी बस्ने घर चाहिँ तल, त्यहाँ आएर डाटा तानेर उहाँको सो डाउनलोड गरेर गएर हेर्थेँ कि म त्यस्तो मनपर्ने मान्छे हो। त्यो भएको भएर हजुर सिधा कुरा जनतासँग, किनभने पहिला हरेक मुद्दाहरू उहाँले उठाइरहनुहुन्थ्यो, गरिब दुखीहरूको आँसु पुछिरहँदाखेरि अहिले उहाँलाई दुःख पर्दाखेरि हामी जनता त हो नि बोल्ने होइन, त्यही भएर त यो हस्ताक्षर अभियान चलाएको हो त।
सिधा कुरा।
किनभने काहीँ पनि न्याय नपाए पछाडि अब जनतासँग जानुपर्छ है भनेर जनताको न्यायालयको ढोका ढकढकाउन अहिले यो यसको लागि
यसको लागि धेरै।
यसकै लागि हो नि त हामीले यो हस्ताक्षर अभियान चलाएको। र कसैलाई करकाप पनि छैन, इच्छाले रवि लामिछानेप्रति चाहिँ राज्यले प्रतिशोध साधो है भनेर भन्ने मनबाट कसैलाई छ भने इच्छाले स्व इच्छाले हस्ताक्षर गर्नु भनेर त यो अभियान चलाएको। त्यो भएको भएर चाहिँ
र राज्य भन्छ, सत्ता भन्छ, राज्य त नभनौँ, सत्ता भन्छ करकाप छ अरे, म्यानिपुलेट गरियो, सोझासाझा जनतालाई लिएर आइयो।
मलाई त लाग्दैन, मैले त अस्ति अब मलाई त त्यस्तो लाग्दैन, किनभने म त अस्ति स्व इच्छाले आएको हो। मैले आफूले कति ठाउँमा भिडियो बनाउँदाखेरि पनि तपाईँहरूलाई जबरजस्ती चाहिँ छैन, रवि लामिछानेलाई यो राज्यले प्रतिशोध साध्यो र अन्याय भएको छ भन्ने लाग्छ भने चाहिँ तपाईँहरूको मनबाट चाहिँ हस्ताक्षर गरिदिनु होला। कसैलाई करकापले कसैलाई पनि छैन सर, जबरजस्ती घिसारेर ल्याएर गर्ने भन्ने कुरा त कसरी न्याय भयो त, हुँदै भएन नि, त्यो स्व इच्छाले गर्ने हो नि होइन।
सदनमा सुन्नुभयो होला, अब त सहकारी ठगी मात्र होइन रे, हस्ताक्षर ठगी होइन, रकम सङ्कलन ठगी, चन्दा सङ्कलन ठगी भन्न थाले।
त्यो त तर्सेका हुन् नि सर, त्यो त तर्सेका हुन् होइन। अब उनीहरूले नो नो त्यो मलाई एग्रेसिभ नबनाउनुहोस्। उनीहरूले चोरेर दुनियाँ कुरा गरेर होइन, दुनियाँ सत्तामा बसेर यो देशको ढुकुटी रित्तो बनाइरहने मान्छेहरू चाहिँ आज सत्तामा छन्। अनि रवि लामिछानेलाई स्वेच्छाले कसैले दान गर्छ भने पनि स्वेच्छाले गरेको छ, कसैले जबरजस्तीले कसैले पनि त्यो हुन्छ नि, कसैले जबरजस्ती पकेट कसैले लुटेको छैन। उहाँलाई तपाईँलाई पनि फर इक्जाम्पल कसैले सर मेरो गिफ्ट है भनेर तपाईँलाई कसैले दिन्छ भने लिनुहुन्छ, एक्सेप्ट गर्नुहुन्छ। त्यस्तै हो, उहाँलाई पनि एउटा कसैले पार्टीगत हिसाबमा उहाँको पार्टी मन परेर कसैले समर्थन गर्छ, सहयोग गर्छ भने त्यो त उहाँको खुबी हो भन्ने मान्छु म चाहिँ। किनभने कसैले हो, अब कङ्ग्रेसको जुन महामन्त्री के नाम विश्वप्रकाश हो, उहाँले त्यत्रो 38 मिनट 40 मिनट समय पाइरहँदाखेरि जनताका मुद्दा कसैको उठाउनु भयो?
र कङ्ग्रेस महामन्त्री हेर्नुहोस् त आजभोलि सदनमा विश्वप्रकाश गगन थापा,
त्यहाँ भ्रष्टाचारको विषयमा केही बोल्नुभयो? तर के थियो उहाँको? राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै दबाब दिने र रवि लामिछाने मात्रै यो देशको सबैभन्दा भ्रष्टाचारी हो, यो देश सकाउनुमा सबैभन्दा
उहाँले भन्नुभयो के रे के रे के रे सहकारी ठगीलाई समर्थन गर्ने, हस्ताक्षर गर्ने भन्नुभयो।
सहकारी होइन सर, सबैको दिमाग तपाईँ यस्तो हो, यहाँ हरेक तपाईँहरू क्यामराम्यानहरू हुनुहुन्छ, सबैजनाको दिमाग एउटै हुँदैन, सबैको मनले एउटै सोचिरहेको हुँदैन, जति आफूले जति जे सोच्न सकिन्छ त्यति बोल्ने हो। त्यो भएको भएर अब मैले चाहिँ रवि लामिछाने सरलाई अन्याय नै भएको देखेको छु, त्यो तरिकाले सपोर्ट गरेको हो। र भोलि तपाईँहरूलाई पनि त्यो ठाउँमा रविलाई जस्तै पर्यो भने म त्यसै गरेर बोल्छु, किनभने मैले कसैको पनि, मैले भनिहालेँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएको तिनचोटि भयो, म तिनचोटि दुईचोटि तिनचोटि भयो, तर मैले अहिलेसम्म उहाँहरूको एउटा मिनी अर्डर पनि खाएको छुइनँ। म मेरो तरिकाले मलाई उहाँको विचार र यो देशले आश गरेको व्यक्ति हो, यस्तो मान्छेलाई फसाउनु हुँदैन। कोही मान्छे विदेशिन्छन् भनिसके पछाडि आफ्नो केही कुराले आफ्नो घरमा केही कुरा अपुग भएरै विदेशिएका हुन्छन्, सबैको रहर हुँदैन, बाध्यता पनि हुन्छ। पहिला जानुभयो, पछि देशलाई माया गर्नुपर्छ भनेर आउनुभयो, यही देशको लागि लड्नु भएको छ। र यति धेरै ट्यालेन्ट र यति धेरै भिजन भएको मान्छेले राजनीतिमा लुट्न आउनु पर्दैन। उहाँको दिमाग र खुबी नै छ कि उहाँले जे पनि गरेर खान सक्नुहुन्छ। अरू जस्तो त्यो आर्ट फेल गरेर सत्तामा गएर त्यो पावर र पहुँचले बस्नु पर्छ जस्तो लाग्दैन। त्यो चाहिँ मेरो विचार हो।
जस्तो रमाजी, अहिले सोसल मिडियामा तपाईँ सबैभन्दा बढी एक्टिभ पनि हुनुहुन्छ। सोसल मिडियामा के देखिँदैछ भने यही कटआउटको विषयहरू रक्षाबन्धन बाँधिरहँदाखेरि फेरि सहरमा नयाँ नाटक सुरु भएछ भन्ने खालका, स्टन्ट भएछ भन्ने खालका आयो नि यसलाई।
उहाँहरूले त हरेक देख्नुहुन्छ, हामी देख्दैनौँ नि त सर। उहाँहरूले देख्नु हुन्छ भन्दैमा अब सबै कुरा त उहाँहरूको कुरा त त्यसो भए त उहाँहरूले सबै कुरा मानेकै हेर्ने हो भनेदेखि त यो देश अब उहाँहरूले भनिदिनु पऱ्यो नि त, हामी कहाँ जान पर्ने हो। हामीले अलिअलि लिएको जग्गा जमिन पनि उहाँहरूले लिइदिनु पऱ्यो, हामी कहाँ जानु पर्यो, देखाइदिनु पऱ्यो ठाउँ। हामी त न्यायको लागि लडेको हो।
अदालतको निर्णय मानेर चुप्प लगाएर घरमा बस्ने
अदालतमा केही पनि यो हस्ताक्षर अभियानले गर्दा केही पनि इफेक्ट परेको जस्तो लाग्दैन मलाई, किनभने यो त स्व इच्छाले जनताले चाहिँ रविलाई अन्याय भयो भनेर हस्ताक्षर गरिरहँदाखेरि त्यस्तो अन्याय त्यो के अरे जुन अदालतमै हार्म भयो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
होइन, स्वतस्फूर्त रूपमा तपाईँहरू रक्षाबन्धन बाँधिरहँदाखेरि किन टाउको दुखाउनु पर्ने अवस्था किन आएछ, कसरी बुझ्नु भएको छ?
अब त्यो त मलाई थाहा छैन, मैले त भनिहालेँ मलाई कसैले करका पनि गर्नुभएको होइन, मैले सञ्जालमा देखेकै भरमा म रवि लामिछाने दाइलाई गएर राखी बाँधिदिन्छु भनेर आएको हो। र मलाई कसैले, मलाई चाहिँ अब अरूको त मलाई थाहा भएन, तर म चाहिँ मेरो मनमा चाहिँ मैले जे बोलिरहेको छु नि मेरो मनबाटै बोलिरहेको छु। मलाई कसैले पनि दबाब दिएर यो पार्टीलाई विरोध गर, यो पार्टीलाई समर्थन गर पनि अहिलेसम्म कसैले भन्नुभएको छैन। र मलाई स्वेच्छाले मेरो मनले जे जो राइट लाग्यो, मलाई लाग्छ अहिलेको युवा जेनेरेसनको केटी हो, अहिलेको युवा जेनेरेसनकै मान्छेहरूसँग भिजन मिल्छ होला, सिद्धान्त मिल्छ होला, त्यो कारणले मात्रै सपोर्ट गरेको। मलाई कसैले केही दिन्छ कि भनेर सपोर्ट गरेको पनि होइन।
होइन।
म अहिलेसम्म सदस्यता पनि छुइनँ राष्ट्रिय स्वतन्त्र पार्टीमा, यो म अहिले नै यहीँ पनि भन्छु
रक्षाबन्धन त
त्यो कहिले लिने?
होइन।
अब रमाजीले 84मा कतै उम्मेदवार हुने भन्ने चर्चा पनि जुन आइरहेको छ नि, कहिले चाहिँ अब सदस्यता लिनुहुन्छ?
होइन त्यस्तो त्यो चर्चा होइन, त्यो त मबाट त मैले भनेको छुइनँ, तर सदस्य लिन्छु, भोट पनि उहाँहरूलाई नै हाल्छु। मलाई मन परेको पार्टी हो, उहाँहरूको रिजनले गर्दा म हिरासतसम्म पुगेको छु होइन।
समर्थक चाहिँ हो,
किनभने म हिरासत जानुमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गरेर अरूलाई विरोध गरेर गएको भएँ नि त म। त्यो भएको भएर त्यति त दुःख पाइसकेँ, अब गर्दिनँ त, अब त झन् गर्छु, खुलेर गर्छु, अब त राष्ट्रिय स्वतन्त्र पार्टीमा आएँ भन्छु।
मैदानै आउनुहुन्छ।
चुनाव लड्नुहुन्छ कि हुन्न?
हजुर होइन त्यस्तो, किनभने चुनाव लड्नको लागि चुनाव उठ्ने भन्ने त्यस्तो मेरो अहिले केही पनि सोच पनि छैन, किनभने जो मान्छेलाई जे सुहाउँछ त्यही गर्नुपर्छ।
चुनावी
त्यो भएको भएर मलाई अहिले
36,000 उम्मेदवार मागेको छ राजसपाले होइन। अब स्थानीय तह पनि भिड्ने हो, त्यस अर्थमा के हुन्छ?
हजुर हजुर
तपाईँ स्थानीय तहसम्म त आउनु होला,
होइन, त्यो त पछिको कुरा हो। म होइन यस्तो हो, म आएँ भने त मेरो पनि सुन्नु न, होइन म आइसकेँ भने त म पनि त प्लेटफर्म त चलाउँछु होइन, मेरै प्लेटफर्मबाट पनि सार्वजनिक गरिहाल्छु नि।
कमसेकम वडा सदस्य या वडा अध्यक्षसम्म त आउनु होला।
म सदस्य लिएँ भनेपछि पनि म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भएँ आजबाट भन्छु।
ए सदस्य लिने भए यही पार्टीको लिने, नभए नलिने
यदि केही लियो त्यो होइन, मेरो इच्छा हो, म जुन पार्टीको लिएँ भने पनि सार्वजनिक गरि नै हाल्छु, लुकेर गर्नुपर्ने केही छैन, हो कि होइन भन्नु न।
ए?
कुनै पनि पार्टीमा आबद्ध हुनलाई खुलेर लाग्ने हो, त्यो भएको भएर कुनै पनि मान्छेले स्वार्थ राखेर लाग्नु भएन, खुलेर लाग्ने हो। त्यस पछाडि त्यो कोही पनि मान्छेले मेरो कुरा मन पराइरहेछन् भने, मैले बोलेको कुरा उनीहरूलाई राइट लागिरहेछ भने म यो पार्टीमा लागेँ भन्नको लागि पनि किन हिचकिचाउन पर्यो?
अब रक्षाबन्धन त जसो तसो आज बितिहाल्यो दिन होइन, तिहारको निधारमा टिका लगाउने दिन पनि आउँदैछ। कतिको आशावादी हुनुहुन्छ यो पटकको तिहारमा निधारमा टिका लगाउन सक्ने सम्भावना छ?
असम्भव त केही पनि छैन नि। न्यायालयले पनि सत्य तथ्य छानबिन गरेर अन्यायमा परेका मान्छेहरूलाई साँच्चीकै न्याय नै दिने हो भने त असम्भव केही पनि छैन। तपाईँहरूले देखिहाल्नु भएको होला ऋषिकेशकी श्रीमती माया राई, उहाँहरू हो, उहाँहरू त झन् प्रत्यक्ष रूपमा मुछिएका मान्छेहरू हुन् नि त होइन।
धनराजजीको पनि देख्यौँ
अनि उहाँहरू बाहिर बसेर मुद्दा लड्न मिल्ने, उहाँलाई नमिल्ने भने पछाडि त रवि लामिछाने त यो देशको राजा हो, त्यही भएर डराइरहेछन् सबैजना।
यिनीहरूको भलो चाहिँ हुँदैन। यसरी दिदीबहिनीहरूको आमाहरूको आँसु बगाइराखेका छन् यिनीहरूले होइन, यिनीहरूलाई भलो हुँदैन, त्यही भन्छु। चित्त बुझाउन गाह्रो हुँदो रहेछ क्या। तीज आउँदैछ, तिहार आउँदैछ होइन,
अझै झन् ठुलो चाड त तिहार आउँदैछ होइन?
भाइटिका।
हो,
त्यतिखेरसम्म निस्किनुहुन्छ भन्ने आशा छ।
केही संवाद भएको छ दिदी?
अहिले चाहिँ छैन, अब भदौतिर जाने प्रयास गर्दैछु।
त्यही त, भेटघाटलाई पनि अलिकति टाइट गरिएको छ, स्ट्रिक्ट गरिएको छ भनिएको छ।
एकदमै एकदमै हो, एकदम स्ट्रिक्ट गरिएको छ। किन भन्दाखेरि अब यिनीहरूलाई थाहा छ नि त, रवि दाई स्ट्रङ बनिराख्नु भएको छ, नागरिकहरू रवि दाईको पक्षमा उभिएका छन्, न्यायको पक्षमा उभिएका छन् भन्ने कुरा यिनीहरूलाई आभास भइसकेको छ। त्यही भएर पनि यिनीहरूले एकदम स्ट्रिक्ट गरिराखेको छ क्या भेट्न जानलाई पनि।
अब आज चाडबाडको दिन के छ, के आशीर्वाद दिनुहुन्छ दाइलाई?
दाइलाई अब स्ट्रङ हुनुहुन्छ, अझै बढी स्ट्रङ हुनुहोला। हामी दिदीबहिनीहरू तपाईँको साथमा छौँ होइन, तपाईँहरूलाई कुनै पनि कुराबाट पनि हामी बचाएर राख्नेछौँ होइन। हाम्रो आशीर्वाद छ, हाम्रो माया छ, हाम्रो मायाले पनि रवि दाई चाँडै निस्किनुहुन्छ।
काठमाडौँ वडा नम्बर 16 की वडाध्यक्ष यति बेला रवि लामिछानेलाई उहाँले रक्षाबन्धन लगाइदिँदै हुनुहुन्छ। यो बडो विशेष फुटेज पनि तपाईँलाई हामीले देखाइरहेको छौँ एक्सक्लुजिभली।
रक्षाबन्धन लगाएर चाहिँ उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै आगामी दिनमा चाहिँ उहाँको राम्रो होस् भन्ने हामी कामना गर्दछौँ।
के छ, केही संवाद भएको छ?
अहिले तत्काल चाहिँ भएको छैन।
अध्यक्षज्यूको भाइ कि दाई के पढ्नुहुन्छ?
मेरो दाइ नै हो।
दाइ उमेरमा कान्छी नै हुनुहुँदो रहेछ।
हजुर, दाइ नै हो। हजुर, दाइ नै हो मेरो।
अध्यक्ष के भन्न चाहनुहुन्छ, यो पछिल्लो समय जसरी यो अवस्था देखिरहेको छ र तपाईँहरूले भौतिक रूपमै सँगै भएर रक्षा बाँधेको भए अझ त्यो सुनमा सुगन्ध थपिन्थ्यो होला, एउटा भौतिक रूपमा सँगै नहुँदा कस्तो अनुभव हुन्छ, के भन्न चाहनुहुन्छ?
दुःख लागेको छ। यदि आजको दिनमा उहाँ हामीसँगै भएको भए चाहिँ कति रमाइलो हुन्थ्यो होइन। तर अब आज उहाँलाई यस्तो समस्या परिराखेको जुन चाहिँ हामी देशभरिको सम्पूर्ण नागरिकहरूलाई थाहा छ उहाँलाई परेको समस्या चाहिँ होइन। आशा छ उहाँलाई चाँडै नै उहाँ त्यहाँबाट मुक्त हुनुहुन्छ भन्ने चाहिँ आशा गर्दछु र उहाँको कामना पनि गर्दछु। प्रतिशोध चाहिँ एकदम प्रतिशोधै हो। यो चाहिँ एकदम उहाँलाई चाहिँ एकदम अन्यायपूर्ण व्यवहारै गरिएको छ राज्यले चाहिँ।
यदि तपाईँ प्रतिशोध भनेर हिँड्दै गर्दाखेरि तपाईँलाई महानगरतिर अथवा यो पदमा केही समस्या हुँदैन?
गाह्रो साह्रो
होइन, यस्तो होइन नि त। आज उहाँ रवि लामिछानेज्यू पर्नु भएको छ, भोलि एकजना आम नागरिक परेको भए उहाँलाई पनि त हामीले यति साथ सपोर्ट दिनु पर्थ्यो नि होइन। किनभने यदि कसलाई पनि दुःख पर्दाखेरि चाहिँ हामीले साँचोलाई चाहिँ साथ दिनुपर्छ कि झुटो।
तर यसरी हिम्मत साथ बोल्नुभयो कि भोलि कारवाहीमा परे पनि
समस्या छैन।
अब मैले नराम्रो कुरा गरे भए चाहिँ कारवाहीमा परिन्थ्यो होला, राम्रै कुरा गरे जस्तो लाग्छ, त्यही भएर कारवाहीमा परिने
तयार।
एउटा बडो मलाई बुझ्न मन लागेको, महानगरभित्र चाहिँ त्यत्रो बैठकहरू हुन्छ, सबै वडाध्यक्षज्यूहरू आउनुहुन्छ, सम्भवतः मेयर साहबसँग पनि भेटघाट भएकै होला तपाईँ गएदेखि होइन, के हुन्छ रविजीको विषयमा चाहिँ केही वडाध्यक्षहरूले केही कुराकानी गर्नुहुन्छ यो विषय अहिले हट टपिकमा?
चाहिँ छैन। त्यस्तो चाहिँ खासै छैन, त्यस्तो छैन, छैन।
केही कुरा हुँदैन? अनअफिसियल, अफिसियल त हुँदैन होला, अनअफिसियल चाहिँ त्यस्तो कि
अनअफिसियल पनि खासै त्यस्तो छैन। गइयो अनि आफ्नो कामको लागि गइन्छ र काम वडाकै र हाम्रो महानगरपालिकाकै बारे चाहिँ सम्बन्धित विषयमा नै छलफल गरेर फर्किन्छ।
यत्रो 32-32वटा वडाध्यक्षहरू एक ठाउँमा बस्दाखेरि कहिलेकाहीँ हुन्छ नि, ए यस्तो भइरहेछ देशमा, राजनीतिमा यस्तो भयो उस्तो भयो, त्यस्तो केही कुरा हुँदैन?
त्यस्तो चाहिँ छैन अहिलेसम्म।
मैले यति मात्रै आशीर्वाद आफ्नो आशीर्वाद दिन चाहन्छु कि मेरो जसरी अहिले म भावुक भइरहेको छु, मेरो रवि दाई भदौमा छुट्नुहुन्छ भन्ने आशा राख्दैछु। जसरी हामी भगवान्को फोटोमा हामी पूजा गर्छौँ, भगवानै सम्झेर फोटो पूजा गर्छौँ। आज रवि दाईलाई मैले रवि दाई साक्षात् रवि दाईलाई भनेर म घरमा मेरो पाहुना आउनुभएको छ, उहाँलाई छोडेर म एकछिन भए पनि रवि दाईलाई डोरो बाँधेर आउँछु भने म भावुक भएपछि म यस्तै हुन्छु।
तपाईँको शरीर किन कामिरहेछ?
मलाई अलि कास आज उहाँ अगाडि हुनुहुन्थ्यो, कास आज उहाँ अगाडि हुनुहुन्थ्यो।
मेरो मोबाइलले त्यस्तो डिस्टर्ब गरेछ र। माताजी के छ यो न्यायालयले रवि दाईलाई भदौमा छोड्छ भन्नुभएको छ, कसरी छोडिन्छ रवि दाईलाई?
जसरी हाम्रो आस्था हो नि, यो डोरी यो धागो होइन, यो आस्था हो। जुन आस्थाले म आज यहाँ आएर डोरो बाँध्दैछु नि, मेरो आस्थाले नै भन्छ कि मेरो रवि दाई भदौमा छुट्नुहुन्छ, विश्वस्त छु।
न्यायालयप्रति विश्वस्त हुनुहुन्छ?
न्याय
भनेको यहाँबाट के भन्नुहुन्छ, आज रक्षाबन्धनको दिन महिला दिदीबहिनी, धेरै महिला दिदीबहिनीहरूले रक्षा बाँधिरहनु भएको छ, दीर्घायुको कामना गरिरहनु भएको छ, के भन्नुहुन्छ यहाँबाट, के भन्नुहुन्छ?
हजुर भगवान्ले माथिबाट हेरिराख्नु भएको छ, म केही भन्न चाहन्न, मेरो आत्माले उहाँलाई माया गरोस् आशा छ।
यो शरीर तपाईँको कामिरहेको छ नि मान्यज्यू।
म भावुक भएपछि मलाई एकदमै कस्तो लागिरहेको छ, रवि दाई अनि मेरै छेउमा उभिराख्नु। जुन बेला म पहिलोचोटि रवि दाईलाई भेटेको थिएँ, आज मलाई त्यही फिल भइरहेको छ कि म रवि दाईनिर उभिएर उहाँलाई डोरो बाँधेर आशीर्वाद लिइरहेको छु। उहाँलाई पनि आशीर्वाद, किन दिदी बहिनीले दिने आशीर्वाद हो आज उहाँलाई।
यो दिदीबहिनीको आँसुले जुन आत्मा रोइरहेको छ, यो आशीर्वाद लाग्छ?
लाग्छ भाइ, लाग्छ।
सरकारले लिएको जुन प्रतिशोध जुन सरकारले लिएको छ नि, यो रवि सरमाथि जुन गरेको छ, हाम्रो रवि दाईमाथि जुन सरकारले गरेको जुन प्रतिशोध छ, यसको तिमीहरूलाई 100 गुणा 1000 गुणा तिमीहरूलाई यसको ब्याज छौँ हामी नेपाली दिदीबहिनीहरूले तिमीहरूलाई 84मा देखाउनेछौँ जनताले भन्न चाहन्छु। यो आज हामीले साक्षात मान्छेलाई जेलमा थुनेर यहाँ हामीले एउटा डोमी बनाएर आज हामी रक्षाबन्धन बाँध्दैछौँ। यो दिदीबहिनीहरूको रगत, यो मन यो मस्तिष्क जसरी तपाईँहरूले रुवाउनु भएको छ, यो तपाईँहरू सरकारमा राजा बनेर बसेर राज्यमा चलाएर हामी नेपाली जनताहरूलाई लुटेर तिमीहरू राजा बसेर एउटा नेपालमा साँच्चीकै केही गर्छु भन्ने मान्छेलाई यसरी जेलमा लगेर थुनेर आज हामी जस्तो मान्छेले यहाँ रवि दाईलाई आज डोमीमा आएर यसरी आज राखी बाँध्नु परेको छ। सबै नेपाली दिदीबहिनीहरूको मन रोएको छ। अब तिमीहरूलाई यसरी कालो कोठरीमा राखिरहँदा तिमीहरूको दिन अब धेरै लामो छैनन्। याद गर सरकार, याद गर, हामी अब कमजोर छैनौँ। सबै नेपाली दाजुभाइ दिदीबहिनीले कुरा बुझिसकेका छन्, अब कोही पनि कमजोर छैनन्।
रक्षाबन्धन आज पर्व हो र देशभरि देश बाहिर पनि मनाइन्छ र दिदीबहिनीहरूले विशेष गरी चेलीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा सभापतिज्यूको यो कटाउ बनाएर हामी रक्षाबन्धन गर्छौँ भनेर उहाँले यो अभियान सुरु गर्नुभएको रहेछ र मलाई पनि जानकारी भयो र मेरो निर्वाचन क्षेत्रमै भएको, मेरो केन्द्रीय कार्यालयमै भएको यो कुरामा म पनि यहाँ आएको छु। यहाँ सबैजनासँग भेटघाट भएको छ र विशेष गरी यो एउटा रक्षाबन्धनको पर्वको अवसरमा एकअर्कालाई शुभकामना दिने कार्यक्रम हो। सोही प्रक्रिया अन्तर्गत गरिएको एउटा अभियान हो। यसलाई एउटा राजनीतिक दलको केन्द्रीय कार्यालयमा भएको एउटा अभियानको रूपमा लिइदिनु भए हुन्छ यसलाई।
तर भोलिबाट अब सदनमा तपाईँहरूले फेरि एउटा नयाँ चाहिँ नि अभिव्यक्ति, अट्याकिङ अभिव्यक्ति आउनेवाला छ। महामन्त्री कुल चाहिँ उठेर के रे के रे के रे रक्षाबन्धन मनाउने भनेर सोध्लान् फेरि।
होइन, यसो नि त, नागरिकका यी अधिकारहरू हुन् र नागरिकले आफ्ना अधिकार, जनताले आफ्नो अधिकार उपयोग गर्न पाउँछन्। यसले यो अभियानले कसैलाई अप्ठ्यारो पारेको छैन, कसैलाई यसले कसैको अधिकार हनन गरेको छैन। त्यसकारण आफ्नो रहर इच्छा पुरा गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिनुभएका मनहरूले सभापतिको कटाउ बनाएर यहाँनिर उहाँलाई रक्षाबन्धन गर्दै गर्दाखेरि यसले कसलाई अन्याय गरेको छ र कसलाई अप्ठ्यारो पारेको छ र? त्यसकारण यसमा विरोधै गरिराख्नुपर्छ भन्ने के छ र? त्यस्तो अवस्था आउँछ जस्तो मलाई लाग्दैन र कुनै पनि राजनीतिक दलका कोही सबै नेताहरूले त्यो तहसम्म गिर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
व्हिल चेयरमा रक्षाबन्धन बडो अर्थपूर्ण यो सन्देश हो।
मेरो पनि बाबा बितेको भर्खरै भनौँ न वैशाख कति भयो होइन, तर पनि मेरो आत्माले मेरो मनले चाहिँ नमानेर जुन चाहिँ उहाँले आज म मेरो आत्माले नमानेर म यहाँ राखी बाँध्न उपस्थित भएकी छु। किनभने यो राज्यले सारा मिडियाकर्मी पनि अहिले किनभने उहाँले निर्दोष मान्छेलाई पनि एउटा हुन्छ नि सहकारी पीडित बनेर उहाँलाई राज्यले समेत यो दुई तिहाईको सरकारले जुन दम्म गरेको छ नि, अहिले यो कारागारमा उहाँ जुन भैरवा कारागारमा राखिरहेको छ, उहाँलाई जुन चाहिँ पाउनुपर्ने एउटा मानव अधिकार पनि हनन गरेको छ। किनभने एउटा त्यस्तो कस्टडीमा राखेर उहाँलाई एउटा मानव अधिकार जति पनि यो नेपालमा छ नि राज्य निकायहरूलाई चाहिँ म च्यालेन्ज दिन चाहन्छु कि म एउटा शारीरिक अपाङ्गता भए पनि मेरो दिमाग चाहिँ मानसिक सपाङ्ग नै होला जस्तो लाग्छ जहाँसम्म मलाई। जुन चाहिँ अहिले म नेपाल सरकारका भएका यो मन्त्री प्रधानमन्त्री जति पनि सम्पूर्ण राज्यहरूलाई म मेरो यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयबाट म एउटा कर्मचारी पनि हो, तर योभन्दा अगाडि मैले बोल्न धेरै मलाई मन लाग्थ्यो, तर यहाँ काम गरेको कारणले गर्दा मलाई मानसिक टर्चर यातना पनि मलाई दिएको छ। जुन चाहिँ म खगेन्द्र नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन गृहमा बस्छु, तर त्यो ठाउँको कुराहरू पनि एकदम भ्रष्टाचार विधि विरुद्ध मैले जुन बोलेको थिएँ त्यो कुराको विरुद्ध मैले यहाँ काम गरेको विषयमा पनि मलाई तिमी त्यो ठाउँमा कि काम गर्नु छोड्नुपर्छ या त तिमीले यहाँ हामीसँग मिलेर लाग्नुपर्छ भनेर मलाई एक किसिमको काङ्ग्रेस र एमालेका मान्छेहरूबाट जुन मलाई एउटा दमन भएको छ त्यसप्रति पनि म एकदमै भनौँ न चिन्तित छु।
भनेको सत्ता पक्षले तपाईँलाई थ्रेट गर्यो,
एकदम धेरै त्यस्तो आएको छ मलाई चाहिँ।
के भन्छ उनीहरूले?
उनीहरूले चाहिँ मलाई के भनेको थियो, म नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन गृहमा बस्छु, त्यहाँ चाहिँ एक किसिमको आवासीय विद्यार्थीहरू पनि छन् र नेपाल सरकार मन्त्रालयबाट सिफारिस गरेर ल्याएका मान्छेहरू पनि छन्।
हजुर,
त्यो ठाउँमा एउटा व्यक्ति बराबर 40 लाख रुपियाँको भ्रष्टाचार, व्यक्तिलाई चाहिँ किनबेच हुने एउटा धन्दा चलाएको छ। जुन चाहिँ एउटा मान्छे कुनै पनि आफू राज्य सत्तामा छौँ भने शक्ति अनि सत्ताको दुरुपयोग गरेर एउटा निर्दोष मान्छेलाई चाहिँ यसरी महिनौसम्म कारागारमा राख्नु भनेको चाहिँ एक किसिमको दमन हो। यो भनेको चाहिँ पार्टी सभापति रवि लामिछाने ज्यूको मात्र नभएर सारा नेपाली युवा पुस्ताहरू उदाउँदै गरेको एउटा पार्टीप्रतिको युवा पुस्ताहरूको राजनीतिमा सहकारिता र सक्रियताको लागि चाहिँ एउटा दमन गर्न खोजेको जुन एउटा यो छ नि, मलाई चाहिँ एकदम यो प्रति चाहिँ घोर भर्सना गर्न चाहन्छु।
व्हिल चेयरमै तपाईँ आइदिनु भयो होइन?
हजुर, म हुलचेयरमा छु, किनभने विगत 2 वर्षदेखि म राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कार्यालयमा एउटा स्पेसल्ली फिजिकल अपाङ्गता भएका व्यक्ति, त्यो पनि महिलालाई प्राथमिकता दिने भनेर जुन चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा चाहिँ म एउटा अवसर दिएर चाहिँ म यहाँ कार्यरत छु।
अवसर दिनुभयो,
म यहाँ काम पनि गर्छु, तर काम गरे तापनि मलाई चाहिँ राज्यले चाहिँ एकदम धेरै हुन्छ नि पहिलाको राजनीतिक थ्रेट, मलाई एउटा पत्र पनि काटेको छ अनि भनेको छ कि त्यो ठाउँमा कि काम छोड्नुपर्छ, नभए हामी तिमीलाई जे पनि गर्न सक्छौँ।
थ्रेट दियो।
तर मलाई डर छैन, मेरो त आधी ज्यान म यत्तिकै मरेको छु। मेरो सास अनि मेरो जुन दिमाग यो गर्न सकेको योलाई चाहिँ जुनसुकै राज्य लागोस् या जुनसुकै मिडियाकर्मी लागोस् मलाई केही फरक पर्दैन। आफू सही काम गर्छ भने जुनसुकै व्यक्तिले जे गरे पनि म डराउँदिनँ। पूर्ण टिम नै मेरो साथीहरू चाहिँ यो राजनीतिक प्रतिशोधको विरुद्धमा हाम्रो पार्टी सभापति गरेको हस्तक्षेप एकदम दमन, यो अन्याय विरुद्धको लागि कतिपय मान्छेहरूले भन्छ कि पार्टी कार्यालयमा मान्छेहरू जम्मा गरेर ल्याएर आउँछ अरे, कोही पनि व्यक्ति आऊ भनेर कसैलाई रिक्वेस्ट गर्दैन। जुन मान्छे भित्रदेखि आत्मादेखि म गर्छु भनेर सपोर्ट लागेर उहाँहरू आउनुहुन्छन् भने कसैले रोक्न सक्दैन, कसैले छेक्न सक्दैन। र अहिलेको जुनसुकै व्यक्तिलाई पनि थाहा छ कि पार्टी सभापतिलाई चाहिँ राजनीतिक प्रतिशोध भएको हो भनेर जोसुकै मान्छेको दिमागमा चाहिँ मनसपटलमा आइसकेको छ। यसको लागि चाहिँ सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि म मेरो तर्फबाट एकदम धेरै धन्यवाद दिन चाहन्छु। जुन चाहिँ मेरो मनमा लागेका धेरै कुराहरू चाहिँ यहाँ हजुर समक्ष चाहिँ राख्न पाउँदा म एकदम धेरै खुसी छु।
तपाईँले दृश्यमा हेर्न सक्नुहुन्छ एकजना फरक क्षमता भएकी जो बहिनी हुनुहुन्छ रविजीको, उहाँ आउनुभएको छ र उहाँले व्हिल चेयरमै रहेर रक्षाबन्धन बाँध्नुभयो। यो दृश्यले ठुलो अर्थ राख्छ दर्शकवृन्द, यो ठुलो अर्थ राख्ने दृश्य हो।
यस्तो हुँदो रहेछ कि अब यहीँ सँगै हामीसँगै भएको भए हामीले यसरी यस्तो अवस्थामा हामीले राखी बाँध्नु पर्दैन थियो होला होइन। रवि दाई अब कहाँ हुनुहुन्छ, रवि दाईको हात खाली छ, हामीलाई स्टन्ट गर्यो स्टन्ट गर्यो भनेर भन्छन् होइन।
स्टन्ट गऱ्यो भन्छन्
स्टन्ट होइन यो, हाम्रो दिदीबहिनीहरूको माया हो। यिनीहरूले लगेर बिना कसुर रवि दाईलाई राखेको छ होइन। यिनीहरूलाई एउटा चुनौती पनि हो होइन। यिनीहरूलाई हामीले श्राप दिएको पनि भन्छु क्या म चाहिँ होइन।
दिदीबहिनीहरू।
दिदीबहिनीहरूको यिनीहरूलाई आँसु लागोस् के, हामी जस्तो तमाम दिदीबहिनीहरूको मन रोएको छ चाडबाडको बेलामा होइन। हामीले स्टन्ट, हामीले यिनीहरूले भनेको शब्दको स्टन्ट हामीले प्रयोग गर्नु पर्दैन थियो क्या। हामीले यो तरिकाले रवि दाईको हातमा राखी बाँध्नु पर्दैन थियो क्या। यिनीहरूले किन लगेर राख्यो, बिना कसुर लगेर राखेको छ नि त रवि दाईलाई होइन।
अब पोहोर पनि बडो विडम्बना, तपाईँले भाइटिका चाहिँ नि भर्चुअल्ली नै मनाउनु भएको थियो, त्यतिखेर पनि उहाँ थुनामा पर्नु भएको थियो र अहिले पनि अब फेरि यो वर्ष भाइटिका नजिक नजिकै छौँ हामी। यो झन्डै यत्रो वर्ष भनौँ न यतिका दिन भइरहेछ, पोहोर पनि तपाईँहरूले सँगै मनाउन पाउनु भएन, यो वर्ष पनि त्यस्तै त्यस्तै सम्भावना बनिरहेको छ। के भन्न चाहनुहुन्छ सरकारलाई?
हाम्रो रवि दाई साँच्चै दोषी हो भने सजाय सुनाइयोस् होइन, निर्दोष हो भने चाँडै निकालियोस्। यत्तिकै अन्धधुन्द तरिकाले रवि दाईलाई जेलमा राखेको हामी सहन सक्दैनौँ, हामी देख्न सक्दैनौँ।
यो आजको रक्षाबन्धनले र यहाँ दिदीबहिनी चेलीबेटीहरूले हाम्रो चाहिँ रवि चाहिँ सभापति रविजीलाई जुन एउटा रक्षाबन्धन बाँध्नु भएको छ, त्यो रक्षाबन्धनले उहाँलाई चाँडै यो देशमा प्रधानमन्त्री देख्न पाइयोस् र उहाँलाई अहिले यो राज्यले प्रतिशोध साधेर जहाँ दुःख दिइरहेको छ नि, चाँडै हाम्रो चाहिँ यो रक्षाबन्धनले उहाँलाई चाँडै जेलबाट मुक्त गरियोस् भन्ने कामना गरेर दिदीबहिनीहरू आउनुभएको छ। त्यसको लागि उहाँहरूले दिएको आशिष लाग्छ र चाँडै उहाँ छुट्नु पनि हुन्छ। हामीलाई चाहिँ धेरै आश छ उहाँ चाँडै जेलबाट मुक्त हुनुहुन्छ र यो देशलाई उहाँले के गर्नुहुन्छ, यी जनताहरूको लागि के गर्नुहुन्छ होइन। यो देशको चाहिँ अहिले जो भ्रष्टाचारहरू छन् नि, यी सबैलाई उहाँले अन्त्य गराएर यो देशलाई सुशासन कायम गरेर एउटा चाहिँ राम राज्य बनाउनुहुन्छ भन्ने हामी एकदम आश गरिरहेका छौँ।
यो दृश्य पनि देखाउँ तपाईँलाई। आज रक्षाबन्धनको यो विशेष दिनमा सम्मान कार्यक्रम पनि भइरहेको छ।
उहाँ जेलमा हुनुहुन्छ, एकदम भावुक भएको छु होइन। एउटा हामी एउटा युवा हो होइन, युवामा हाम्रो जोस जाँगर छ अनि उहाँको पीडा देखेर म एकदम मुटु भकानिएको हुन्छ मलाई होइन।
आज हेर्नुहोस् त, चाडपर्व सँगै बस्नुपर्ने होइन, तपाईँ हामी यसरी दुःख साट्नुपर्ने, उहाँ त जेलमा।
म जेलमा हुनुहुन्छ होइन, एकदम उहाँको परिषद भन्नुहुन्छ के हो परिषद है, अब यो परिषद हजुर, उहाँलाई मैले यो खाता लगाइदिँदै गर्दाखेरि मलाई एकदम मेरो मनमा भावुक भएको छ होइन।
प्रतिशोध
किनभने म एउटा व्यक्ति होइन, मेरो घर खोटाङ जिल्ला हो, ऐश्वर्या गाउँपालिका 1 नम्बर वाडा हो। अनि म चाहिँ के भन्न चाहन्छु भने उहाँ चाँडै निस्किनुहुन्छ होला भन्ने म आशा गर्दछु होइन। 3 करोड नेपालीसम्म यो भिडियो पुगेको होस् भन्नु चाहँदछु। अनि आउने 84मा चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरिबाट एउटा घन्टीको माहौल लिएर जितेको हुन सकोस्। अनि मैले बुझेको कुरा चाहिँ होइन, मेरो एउटा पढाइ लेखाइ पनि छैन होइन, मैले बुझेको कुरा चाहिँ के भन्नुहुन्छ भने मैले भन्नु खोजेको कुरो चाहिँ के छ भने यहाँ एउटा अचम्म लाग्दो कुरो।
आशिष पनि मैले यही नै दिएको छु, सकेसम्म छिटोभन्दा छिटो रिहाई होस्। यदि अब सरकारले चाहेको खण्डमा उहाँलाई छिटोभन्दा छिटो हिरासत मुक्त पनि गर्न सक्छ। यदि गरेको खण्डमा दसैँको टिका पनि यसै गरी हर्ष उल्लासका साथ मनाउन सक्छौँ हामी सर, सम्भावना गरौँ, आशा छ।
आशा छ। Thank you so much, धन्यवाद।
एकदमै धन्यवाद सर।
एउटा कवयित्री हुँ तर फाटफुटे भन्न सकिनेछ। साधारण लेखतिर लम्कँदैछु तर कवयित्री बन्न बाँकी नै छ। कवयित्री हजुर अहिले होइन, कविता अब अहिले होइन, म कविता लिएर लेख्छु पनि भनेको थिएँ।
तपाईँ पनि कवयित्री, के छ कविता रविजीको लागि के छ ल भन्नुहोस्।
मेरो आफ्नो अर्को पनि व्यस्तताको कारणले गर्दाखेरि भोलि एउटा कार्यक्रम त्यस्तै खालको छ, त्यसले गर्दाखेरि मैले अहिले चाहिँ ल्याउन पाइनँ। पछि अर्कोचोटि चाहिँ तपाईँ।
ए ओके, ल अब उहाँलाई हामी सोध्छौँ, उहाँले केही लेख्नु भएको छ।
मैले चाहिँ एउटा आजै बिहान होइन, यो जनै पूर्णिमाको दिनमा चाहिँ, रक्षाबन्धनको दिनमा चाहिँ उहाँलाई सम्झेर आज बिहानै नै लेखेको छु। त्यो कविता चाहिँ म वाचन गर्न चाहन्छु है त। तिमी कुशल लिडर हौ, मेरो कविताको शीर्षक चाहिँ। कसैले मलाई कस्तो हुनुपर्छ नेता भन्यो भने म तिमीलाई सम्झन्छु। कसैले मलाई कस्तो हुनुपर्छ नेता भन्यो भने म तिमीलाई सम्झन्छु। कसैले मलाई देश विकास कसरी होला भन्यो भने म तिमीलाई सम्झन्छु। कसैले मलाई देश विकास कसरी होला भन्यो भने म तिमीलाई सम्झन्छु। म सम्झन्छु तिमीलाई देश हाँक्न सक्ने एउटा साहसी युवा। म सम्झन्छु तिमीलाई देश हाँक्न सक्ने एउटा साहसी युवा। म सम्झन्छु तिमीलाई नेपाली जनताको आशा र भरोसाको प्रतीक। म सम्झिन्छु तिमीलाई नेपाली जनताको आशा र भरोसाको प्रतीक, किनकि तिमी सच्चा लिडर हौ। साँच्चै तिमी सच्चा लिडर हौ नि रवि, साँच्चै तिमी सच्चा लिडर हौ नि रवि। तिम्रो देशप्रतिको भिजनले एउटा प्रगतिको बाटो कोर्दैछ। तिम्रो देशप्रतिको भिजनले एउटा प्रगतिको बाटो कोर्दैछ। देशैभरका युवाहरू तिम्रो लक्ष्यमा तिमीसँगै छौँ। परिवर्तन हाम्रै पालामा सम्भव छ, तिमीले सपना देखायौ। परिवर्तन हाम्रै पालामा सम्भव छ, तिमीले सपना देखायौ। त्यही सपनालाई साकार पार्न तिमीले गरेको मेहनत, तिमीले लिएको लिडरसिप अनि तिमीले चालेका कदमहरू साँच्चै फलदायी, आशा लाग्दा र सर्वोपरि देशका हितमा छन्, किनकि तिमी एउटा सच्चा लिडर हौ। विश्व विकासको फड्को मार्दै अन्तरिक्षमा सैर गर्दैछ। विश्व विकासको फड्को मार्दै अन्तरिक्षमा सैर गर्दैछ। हामी भने गरिबी, भ्रष्टाचारी, बेथिति र विसङ्गतिहरूको माकुरो जालमा अल्झिरहेकै बेला आफ्नै स्वार्थ, कुर्सी प्यारो लाग्नेहरूलाई बिना विकल्प नेता मानिदिनु पर्ने अवस्थाबाट छुटकारा पाउनेवाला छौँ। किनकि अब तिमी आइसक्यौ, तिमी एक सच्चा लिडर हौ। तिमी अब आइसक्यौ, तिमी एउटा सच्चा लिडर हौ। हामीलाई थाहा छ, हामीलाई थाहा छ तिमीले कोरेको यात्रा पक्कै सजिलो छैन। तिमीले कोरेको यात्रा पक्कै सजिलो छैन। यहाँ तिमीलाई बिना प्रमाण नै दोषी करार गर्नेहरू, यहाँ तिमीलाई बिना प्रमाण नै दोषी करार गर्नेहरू तिम्रो आवाज बन्द गर्न खोज्दैछन्। तिम्रो आवाज बन्द गर्न खोज्दैछन्, तिम्रो पाइला रोक्न खोज्दैछन्, तिमीलाई सदाको लागि पाखा लगाउन खोज्दैछन्। तर सक्दैनन्, तर सक्दैनन् ती काण्डै काण्डले भुँडी भरेकाहरूले, तर सक्दैनन् ती काण्डै काण्डले भुँडी भरेकाहरूले, किनकि तिमी जस्तो सुकै परिस्थितिमा पनि हार नमान्ने एउटा असल लिडर हौ। तिमी एक असल लिडर हौ। आज रक्षाबन्धनको दिन तिमी जहाँ कतै भए पनि, आज रक्षाबन्धनको दिन तिमी जहाँ कतै भए पनि देशको स्वार्थको बारेमा रोडम्याप कोर्दै होला। आज रक्षाबन्धनको दिन तिमी जहाँ कतै भए पनि देशकै स्वार्थको बारेमा रोडम्याप कोर्दै होलाउ, देशकै समग्र व्यथितिको लागि लड्दै होलाउ, देशकै समग्र व्यथितिको लागि लड्दै होलाउ। एउटा नेपाली चेली भएको नाताले, एउटा नेपाली चेली भएको नाताले मैले पनि सम्पूर्ण दिदीबहिनीहरूको प्रतिनिधित्व गर्दै तिम्रो त्यो पवित्र हातमा रक्षाबन्धन बाँधिदिँदै तिम्रो सुस्वास्थ्यको प्रार्थना गरेकी छु। शत्रुहरू सबै नाश होउन्, शत्रुहरू सबै नाश होउन्। तिमी छिट्टै मैदानमा फर्किनु, तिमी छिट्टै मैदानमा फर्किनेछौ। मिसन 84मा सबै मिलेर देशको मुहार फेर्नु छ। मिसन 84मा सबै मिलेर देशको मुहार फेर्नु छ। जनताले जितेको हेर्नु छ, जनताले जितेको हेर्नु छ। यो तिम्रै नेतृत्वमा मात्रै सम्भव छ, यो तिम्रै नेतृत्वमा सम्भव छ, किनकि तिमी कुशल लिडर हौ, तिमी कुशल लिडर हौ। धन्यवाद।
तिमी कुशल लिडर हौ।
यस।
बडो गजबको कविता उहाँले सुनाउनु भएको छ, कवयित्री पनि हुनुहुन्छ र रवि लामिछानेलाई कुशल लिडर हौ भनेर उहाँले सम्बोधन गर्दै आज रक्षाबन्धनको विशेष अवसरमा एउटा दिदीबहिनीले लेखेको कविता जुन भावना त्यसमा पोखिएको छ, देशको चित्रण पोखिएको छ, राजनीतिक दृष्टान्त पोखिएको छ र यो देशको भविष्य अब नयाँ पुस्तामा छ, नयाँ युवामा छ भनेर उहाँहरूले एउटा एक खालको परिकल्पना पनि गर्नुभएको छ, त्यो पनि समेटिएको छ। त्यसो भए अब यो देशको राजनीतिमा के वास्तवमै उहाँहरूले भने जस्तै एउटा कुशल लिडरको आवश्यकता छ, चाहे त्यो रवि हुन् या अरू कोही पात्र एबिसिडी जोसुकै हुन्, आउनु एकदमै आवश्यक भइसकेकै हो भन्ने प्रश्न चाहिँ मूल प्रश्न हो आजको दिनमा। रवि हुन् या फेरि अरू कुनै पात्र, तर हामीले 35 वर्ष यता जुन भोग्दै आएका अनुहार र देख्दै आएका अनुहारहरूको जुन क्रियाकलाप बाहिर आयो, त्यसले चाहिँ अब यो देशमा पार लाग्ने सम्भव छैन भन्ने चाहिँ प्रमाणित भइसकेको छ। त्यस अर्थमा उहाँले भने जस्तै अब यो देशलाई वास्तवमा एउटा कुशल लिडरको खाँचो छ। बडो मिठो कविता सुनाउनु भयो, धन्यवाद तपाईँलाई। तपाईँको परिचय भनिदिनुहोस्।
धन्यवाद। मेरो नाम चाहिँ सुफल थपलिया, म चाहिँ बागमती प्रदेशको सदस्य पनि हो।
Thank you so much, thank you.